हेलो एभ्रिवान, के छ खबर? धेरै टाइम पछि है सर र हामी छौँ आज चाहिँ। अनि कोटेश्वरतिर पुग्यो, गाडीमा छौँ। MG4 होइन सर, यो
खै त्यो के अरे खै मलाई थाहा।
MG4 भन्छ क्या, जुन जुन हुन्छ त्यही चढेर हिँडिरहेको छौँ हामी। अनि आज चाहिँ घर बस्दा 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 दिक्क लागेर भ्लग नबनाएको पनि धेरै भयो, कहीँ हिँड्ने गर्ने छैन। घर बस्ने बिहान लागेपछि त्यति हो नि, कहीँ गइन्न, घरको घरमै यत्तिकै सुत्यो उठ्यो बस्यो। अब निस्क्यो भने नि चिया खाना यसो निस्किन्छ, अनि चिया खाना निस्केको त के भ्लग बनाउने अब, यसो बेलुकातिर चिया खाना गर्न निस्केको त त्यही त हो। अब अहिले चाहिँ हामी आज चाहिँ अनि अलिक घुम्न गएको जस्तो नि हुन्छ, अलिक कतै जाउँ न त भन्दाखेरि अनि कहाँ जाने भन्दा धुलीखेल जाने निदो गरेर अनि यसो घुम्दै फिर्दै डुल्दै निस्किँदैछौँ। कोटेश्वर पुग्यौँ अहिले चाहिँ। अनि धुलीखेलमा चाहिँ के भइरहेछ भने त्यो हाम्रो तल डट टेम्पल भएको ठाउँमा पहिला अब Himalayan motor land dot temple के के भन्छ, अब डट टेम्पल चाहिँ फेरि अहिले त्यहाँ छैन, हिमालयन मोटर ल्यान्ड भन्छन् अहिले चाहिँ फेरि भनौँ न डट टेम्पल नै भएको ठाउँमा बाहिरपट्टि पिचमा चाहिँ रेस हुँदैछ यो शुक्रबार र शनिबार। आज चाहिँ बिहिबार भइहाल्यो। अनि आज चाहिँ प्र्याक्टिस डे रे, पे एन्ड प्र्याक्टिस रे, आज चाहिँ फुल डे प्र्याक्टिस रे। अनि त्यही हेर्न ओर्न यसो गइरहेको। अनि म चाहिँ किन नखेल्या भन्दाखेरि के अब लास्ट राउन्डमा आएर के खेल्नु, अब अस्तिको सेकेन्ड लास्ट राउन्ड, अहिलेको लास्ट राउन्ड, अनि दुइटै राउन्ड त्यहीँ भएको त्यो सानो ठाउँमा। एक त त्यो पनि भयो, अनि सानो ठाउँ भनेर के गर्ने अब, बाइक साइक रेडी गराउँदा ओर्दा जाँदा आउँदा गर्दाखेरि 30-40 हजार सानै ठाउँले लगिहाल्छ, 40-50 हजार प्रो स्टक रेस। अनि सेकेन्ड लास्ट राउन्ड, लास्ट राउन्ड दुई राउन्ड खेल्नलाई 60-70 हजार घट्टीमा पनि, त्योभन्दा अब बेसीमा त कति जान्छ जान्छ, बाइक बिग्रियो ओऱ्यो यता त्यता भयो भने त लाखै जति जान्छ अब।
ए
अनि दुईवटा राउन्डको लागि लाख, त्यो पनि अब च्याम्पियनसिप जसरी नै हातबाट गइ नै सकेको थियो, कहीँ केही आउने ओर्ने थिएन। अनि किन बेकारमा त्यो टेन्सन लिइराख्नु, पैसा किन खर्च गरिराख्नु, अब स्पोन्सर सिस्पोन्सर यता त्यता कहीँ केही छैन, घरको पापा नै हो स्पोन्सर, पापाको पैसा किन अनि त्यसपछि बेसी खर्च गरौँ भने दुई राउन्ड मैले चाहिँ खेलिनँ, टेन्सन पनि लिइनँ, अनि हेर्न मात्रै जाँदैछु। अब जे होस् त्यो सानो ठाउँमा के खेल्ने भनेको अब प्रो स्टक रेस पचासौँ हजार खर्च गरेर प्रो स्टक रेस, अनि चारवटा कर्नर भएको ठाउँमा त्यो रेलगाडी बनेर हिँड्नलाई के खेल्ने, अनि त्यो भनेर खेलिनँ मैले चाहिँ। अब 2026मा के हुन्छ कसो हुन्छ हेरौँला, अलि ठुलो ठाउँमा अलिक रेस हुने खालको ठाउँमा भयो भने खेलौँला। यो पार्किङ जस्तो सानो यो जिमखाना प्र्याक्टिस गरे जस्तो ठाउँमा चाहिँ खासै मनले खेल्न मानेन मलाई चाहिँ। त्यहाँ रेस खेलेर नि के रेसर भन्ने टोपाल्नु कि आफूलाई अब, त्योभन्दा बरु अलिकति पैसा त्यही पैसामा अलिअलि थप्यो अरे एक राउन्डको यता हो भने त आइएनएमआरसी खेल्न जान पुग्छ हो बरु। त्यत्रो ठुलो ट्र्याकमा, प्रोफेसनल ट्र्याकमा 300 सिसीको बाइक R3 कुदाउन मजा पनि आउँछ, दाबिन्छ, 170-80मा कुदाउनु पनि रेस खेले जस्तो हुन्छ। यहाँ अब एकबाट दुई गे, त्यसपछि गेरै चेन्ज गर्न पर्ने ठाउँमा रेस खेलेर के गर्ने, त्यही हो। जे होस् अब हेर्न जाउँ। नेपालको सिन यस्तै छ, अब हामीसँग प्रोफेसनल पारा छ, प्रोफेसनल प्रो स्टक रेस हुन्छ, पुरै सिस्टम सब प्रोफेसनल छ, खर्च पनि प्रोफेसनल पाराको महँगो छ, तर ट्र्याक चाहिँ लोकल देशी छ। त्यसै यस्तै हो, अब ठाउँ चाहिँ देशी छ, अरू सबै प्रोफेसनल पारा छ, सिस्टमेटिक छ पुरै, महँगो महँगो पुरै, ए रेसरहरू पनि प्रोफेसनल प्रोफेसनल खतरा खतरा छन्, तर ठाउँ चाहिँ देशी। अब त्यही हो। ल जाउँ, अब हामी कोटेश्वरबाट अगाडितिर नै आइसक्यौँ। यस्तै गफ गर्दै गर्दै गीत सित एकछिन सुन्दै ओर्दै जानुपर्ने हुन्छ हामी दाजुभाइ टक्क लाएर। अनि वहीँ पुगिसकेपछि के कस्तो प्र्याक्टिस छ, कता के छ, के भइरहेछ म देखाउँछु नि टक्क। अब बाटो यता मेन बाटो त ध्वस्त छ, अलि सानो सानो गाडी छ, होचो छ हामीसँग, त्यही भएर हामी नालाको बाटो भएर छाट्ट बनेपा निस्केर जान्छौँ सर। अनि उता प्र्याक्टिस स्याक्टिस हेरौँ गाइजहरूको, टक्क दिन कटाम, खाजासाजा खाऊँ, अनि फर्किनुलाई नि आनन्दले के छ र। ल भेटौँला अब हामी उतैतिर पुगेर। ल जाम जाम। ल आइसक्यौँ हामी धुलीखेल। यहाँ एक दुईजना आएर यहाँ टक्क हेर्नु लाग्यो। अब गाइजहरूको नेसनलको, अब नेसनल नभई सबै मिक्स नै रहेछ, पाले पालो पाले पालो। गाइजहरूको प्री प्र्याक्टिस को को छ यहाँ? दिपेश, श्रीदाई, राजदाई, राजा, अभिनव, प्रशान्त। ल टोलीहरूको अब प्र्याक्टिस ट्र्याक यस्तो छ। यहाँबाट राइट फेरि त्यहाँ राइट डबल एपेक्स टाइपको, अनि लेफ्ट राइट अनि लेफ्ट, सक्यो, त्यति हो। ल छिर्न लाग्छन् गाइजहरू। अब के के भयो यहाँ गन्थन गन्थन गर्दैछन्। छिरेपछि कुदाएको हेरौँ ल। अब यस्तो गाइजहरूले कसले कस्तो कुदाइरहेको छन्, सब हिट हिट छन्, दामी दामी। प्रशान्त चाहिँ कहाँ गयो? ए यहीँ रहेछ। के भयो, कुदाउँदैन त फेरि, अर्को पालि हो कि यो पछि? तिनजना मात्रै भयो त। ए एकजना यहाँ टायर तताउँदै। ओ हिट राइडर हो, हिट राइडर। के हुँदैछ प्र्याक्टिस कस्तो चल्दैछ?
अघि यहाँ सबभन्दा ओपनिङ पनि मैले गरेँ, सबभन्दा डेन्जर पनि मेरै भइसक्यो।
के को क्र्यासको? ल सक्यो कति चाँडै, अझै बाँकी छ होला भनेर यसो खिचेको त, यता नयाँ ठाउँमा आएर खिचेको झन् अझै बाँकी छ भनेर सकिसकेको छ। अब अझै छ छन त, त्यो ग्रुपको चाहिँ सकिएछ। एकछिनमा फेरि यहाँ प्रशान्त, साइमन भाइ, फरहान दाईहरूको बाँकी छ, अब छिर्दैछन् फेरि टोलीहरू। मजा आइरहेको थियो हेर्नलाई जे होस्, टक्क हेरेर मजा लिँदैछु म। सुई सुई कुदाएको गाइजहरूले पुरा ट्याक्क सही सही हो। 101 कुद्ने बाइक छ यहाँ, म सुई सुई ताने बाइकले त। ल मिठो हानिरहेको छ भनेर भिडियो खिचेको झन् ठ्याक्कै लड्यो, झन् राम्रो कुदाइरहेको छ भनेर भिडियो खिचेको ठ्याक्कै लड्यो। ठिक छ, ठिक छ। रेयरले छोड्यो, ब्रेक धेरै भयो, अलि हल्का ठिक्क मिठो चिपालिरहेको थियो, योपालि चाहिँ ठ्याक्क हल्का बेसी भयो। ठिक छ ठिक छ, दामी कुदाइरहेको छ। को को कुदाइरहेछन् अरू? फरहान दाई, साइमन यता। ए मिस मिस कता सक्यो गाइजहरूको टाइम। अब अर्को ग्रुपको पालो, अर्को ग्रुप रेडी, गर्ल्सहरू पनि छन् जस्तो छ। प्र्याक्टिस गाइजहरूको सक्यो, सबजना यहाँ प्याकअप गरेर गाडी गाडीमा, रेसरहरूको गाडी गाडी सब धनधनीहरू सबजना प्याकअप गरेर निस्किँदैछन्। आज सक्यो प्र्याक्टिस, अब भोलि हामी चाहिँ खाजा खान बसेका छौँ यहाँ। खाजा खाएर अनि त्यसपछि हामी चल्दिस। अब भोलि क्वालिफाइङ र फ्री प्र्याक्टिस छ, कसले हान्छ पोल पोजिसन ट्रफी त्यसकै। ट्र्याक त लाइन लगाएर हिँड्ने त छ कि पोल पोजिसन हानेपछि अगाडि त्यसको पछाडि सबैजना लाइन लगाएर भयो, चान्सै छैन ओभरटेकिङ त केही पनि काहीँ पनि। सबको बाइक 101 छ, प्रो स्टक पावर। क्र्यास भयो भने मात्रै हो पोजिसन चेन्ज हुने, नत्र त हाम्रो चिसो छ यार, घाम जाने बित्तिकै चिसो यस्तो बाफ निस्किने बित्तिकै मुखबाट। एकछिनमा बेलुका बेलुका झन् के हुन्छ होला, 4:30 बजी यस्तो छ। यहाँ प्याकअप स्याकअप त्यही हो। अब हामी पनि खाजा खाएर यहाँ हामी सर र म चल्दिस मोमोसोमो हानेर अब बाटोमा फेरि गफ गर्दै जाउँला हामी टक्क लाएर। ल डर्नु न धुलिखेललाई आज बाई बाई, टक्क निस्किसक्यौँ हामी चाहिँ। अब यहाँबाट एकछिन के अरे छाया सेन्टर जानुपर्ने छ सरको नयाँ म्याकबुक अनबक्सिङ हान्नलाई। म्याकबुक लिनु लाग्यो हाम्रो यमङ्खोबाट, त्यही हाम्रो आइफोनहरू यता त्यता मोबाइल पसलबाट उसले म्याकबुक स्याकबुक ल्यापटपको पनि सबै गर्छ। त्यहाँबाट अनि एउटा म्याकबुक डेलिभरी लिनुपर्ने छ सरको, ट्याक्क अनबक्सिङ सनबक्सिङ। अब त्यहाँ गएर भेटौँला नि सर र बिस्तारै जाडो धुलिखेल यार, मुखबाट बाफै आउने खाले चिसो, टक्कै एसी सेसी लाएर तातो भएर अब जाँदैछौँ हामी। खाजासाजा खाइयो, मजा आयो जे होस् केटाहरू कुदाएको हेर्नलाई, डर्न न गोली कुदाउने यार। ल जाउँ म्याकबुक लिने ठाउँमा अब भेटौँला हामी। गानासाना कत्रो अग्लो देख्यो यार। म्याकबुक लिने ठाउँमा अब छाया कम्प्लेक्स गएर भेटौँला। यहाँ गानासाना घन्काउँदै जानुपर्ने हुन्छ नि त टक्क। अब अलि भिडभिड हुन्छ बाटो, अघि आउँदा दिउँसो त भिड थियो, अहिले आउँदा जाँदाखेरि त झन् त्यही त हो नि, अफिस टाइम जामसाम अलिअलि परिन्छ। बिस्तारै गीत बजाउँदै जाने अब आनन्दले। टोलीहरू पनि सब निस्किसक्यो त्यहाँबाट, सबलाई सी you tomorrow ल बाई बाई भनेर हामी फर्किसक्यौँ। भोलि भेटौँला, भोलि फेरि आउनुपर्छ क्वालिफाइङ फ्री प्र्याक्टिसहरू हेर्नुलाई, रमाइलो हुन्छ त्यो पनि। कसले जित्ने अनि त्यहाँ रिजल्ट थाहा भइहाल्छ भोलि नै। ल सबैलाई बेस्ट अफ लक यहीँबाटै, त्यहाँ पनि भनेको छु मैले, जे होस् यहाँबाट पनि सबैलाई बेस्ट अफ लक, दामी गर्नु अनि त्यसपछि सेफ हुनु। अलिकति साँगुरो छ, नजिकै नजिकै हुँदाखेरि अगाडिको मान्छे इनकेस क्र्यास भयो भने अलिक रिस्की हुनसक्छ, साँगुरो भएको र नफेरिया सेरिया छैन, मान्छे अर्को चढ्ने रिस्क हुनसक्छ। त्यो चिजहरू चाहिँ सबैले अलिक सेफ नै होस्, कसैलाई केही नहोस्, त्यही हो रेस हो अब होइन। यस्तो छ भ्यू, ठ्याक्क सनसेट दामी देखिरहेछ। बाटो यति चाहिँ पिच छ, मक्खन कहाँ पूर्वतिरको हाइवे जस्तो। त्योपछि चाहिँ फेरि आङ उरुङ घेन्द्रुङ घुन्द्रुङ, अनि नालापछि पिच छ, अब सबैजना त्यही बाटो हिँडेर भिड। अनि त्यही त हो नि, ऊ सक्यो पिचको यति हो, यहीँसम्म मात्रै थियो पिच। अब घन्द्रङ घुन्द्रुङ एङ्ग्रिङ गिङ्ग्रिङ यस्तै छ। ल
यसो कमेन्टमा सोध नि, यही एमजीमा चाहिँ त्यस्तो आवाज आउने हो कि के हो?
त्यो ढलानमा हिँड्दाखेरि यो गाडी हामीले एउटा फिल गरेको चाहिँ के हो के भन्ने रहेछ भने, अब टायरको प्रोफाइल मोटो ठुलो भएर हो कि के होस्, हामीले चाहिँ फिल गरेको पिचमा हिँड्दाखेरि चाहिँ सरर हिँड्छ, अनि ढलानबाट यता हो क्या सर बाटो, यिनीहरू फर्केर आएर उता गइरहन् हो नि।
हो।
हो त्यो R15 पनि यताबाट फर्केर उता गयो।
त्यो बस पनि त्यतै
ढलानमा पिचमा हिँड्दाखेरि चाहिँ सरर स्मुथ आवाज त्यति दिन आउने, अनि ढलान अलिकति, अनि ढलानै भनौँ न त्यस्तो रफमा पनि होइन, रफ प्याचमा पनि होइन, ढलानमा हिँड्दा ढिडिडिडिडिडिडी गरेर कत्रो आवाज आउने यार भित्रसम्म, इरिटेटै हुने खालको क्या। त्यो MG4मा सबैमा त्यस्तो हो कि के हो, MG4 हुनेहरूले यसो भनिदिउँ त हामीलाई नि, हामी पनि थाहा पाइराखौँ MG4मा यस्तो रहेछ भनेर। हामीलाई चाहिँ त्यस्तो फिल भयो कि यहीमा मात्रै हो कि के हो, घिरिरिरिरिरि गरेर इरिटेटै आउने भाइब्रेसन जस्तो फिल हुने क्या भित्र त गुरुरुरुरु गरेर। ल अब अरू सबै भने त्यही हो, जाम यस्तो छ है बाटो। उयो आवाज यहाँ आइरह होला नि अहिले घिरिरिरिरि, ढलानमा पनि यस्तै आउँछ क्या घोरर गरेर, भित्र कानै भाइब्रेट भए जस्तो पुरै, के हो खै। ल जाम जाम जाम। र हाम्रो
भर्खर एउटा खोल्दा
यो त त्यो यताको खोल्नुहोस्।
म्याकबुक अनबक्सिङ हुँदैछ है हाम्रो यहाँ सरकोमा हामी पुगिसक्यौँ। 1.5 घन्टा लाग्यो यार धुलेसबाट आउँदा आउँदा। सर कुर्या कुर्या हामीलाई
उल्टोबाट खोलिसक्यो हामीले त।
र
ए उल्टो न सुल्टो अब।
ए अब के गर्नु, पन्ना सन्ना निकालौँ।
ए सर यसको एउटा कभर पनि
भइहाल्छ नि।
ल
यो चाहिँ सही रहेछ नि यार, त्यो मलाई त्यो कलर यो सिल्भरभन्दा त हेर न,
खुल्यो खुल्यो, बधाई छ सर,
3 लाखको माल खुल्यो यार केटा हो। आम्मामा
बधाई छ बधाई छ सरलाई। ल ठ्याक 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 गरेर ढ्याक्क इन्टर थिएछ।
तर दामी यो कलर मलाई यो पो मन पऱ्यो यार।
खुल्यो
तिमीसँग यो कलर थियो र त्यो ब्ल्याक भन्दा अर्कै खाले ब्ल्याक थियो कि?
छैन कहाँ अर्को चाहिँ ल्यापटप हो नि, लेनोभो हो मेरो पहिलाको।
अँ होइन, तिम्रो त्यो सिल्भर भन्दा त मलाई यही ठिक लाग्यो।
राम्रो रहेछ कलर, मिठो रहेछ म्याटमा।
सिल्भर भन्दा यो सही लाग्यो यार।
लिइसकेपछि यही राम्रो।
डिसिजन होइन, डिसिजन ठिक लाग्यो यार।
सही सही। ल हामी आएर यहाँ म्याकबुक खोलिसक्यौँ धुलीखेलबाट आएर भनेर।
यसरी त यसो कभर सभर नहालेको चलाउनु नआएर
हेर है, अब यसको कभर त भोलि मात्रै ल्याउनुपर्छ, मसँग छैन नि, सिद्धिसक्यो।
ल कभर सभर अब यता त्यता सबै डिल हुँदैछ, अनि बसेर गफसफ गरिन्छ।
कभर प्लास्टिक रहेछ यार।
म्याकबुक अनबक्स हानिहाल्यो, त्यसपछि अब बिस्तारै अनि घरतिर
अब खै
ढिला भयो प्लास्टिक त्यो सबै लिएपछि मैले म्याकबुक यार।
गइन्छ, कता गइन्छ हेरौँ, कफी सफी खाइन्छ के हुन्छ, गफ गफ हुँदैछ यहाँ गाइजहरू।
यहाँ मजा आउँछ है चलाउनु।
यो चलाउनु
ल
कसरी दियो होइन, म लगेर
होइन, जस्तो ल्याइदिन्छु त्यस्तै ल्याइदिन्छु।
यहाँबाट अब हामी निस्किँदैछौँ। मैले नयाँ कभर पाइसकेँ यहाँ गिफ्टमा हाम्रो साथीकोबाट।
तपाईँलाई यो आज चार्जै गर्नु पर्दैन, Charger सार्जर पनि नदिनु ल्याइदिन्छु।
Thank you sir, कभरको लागि thank you. गिफ्ट पाएको है मैले, फेरि पैसा यस्तो साथीभाइकोमा आएर मेरो चाहिँ तिर्ने चलन छैन। अब यस्तो म्याकबुक स्याकबुक चाहिँ अलिक गिफ्ट पाइँदैन, तर हाम्रो रेट सेट मिलिहाल्छ त्यसमा गिफ्टको स्वरूपमा सरले यता त्यता घटाएर मिलाइदिइहाल्छ। त्यही भएर हामी घुमिफिरी यहाँ आउँछौँ। फेरि पनि आउने कुरा भइसक्यो अब 17 प्रो म्याक्स लिन सरको टक्क लाएर भोलि टक्क 17 प्रो म्याक्स लिन आउने कुरा भइसक्यो, दुईजनाको डिल भइसक्यो, त्यो पनि गुड डिलमा 16 प्रो म्याक्स दिएर 17 प्रो म्याक्स।
पैसा तेरो पैसा भने पैसा देखाउ न,
पैसा बिट्टो।
पैसा 17 प्रो म्याक्सलाई क्यास है।
अब सरले अब लान्छ आज अब क्लब नोभा कि के अरे अस्ति तिमी गएको, ए अस्ति गएर स्टोरी हाले होइन, त्यो के को कन्सर्ट थियो, एज के को एज ब्यान्डको आमा स्टोरी आज त्यहीँ लान्छ सर साथीले।
म त कहाँ क्लब जान्छु त,
ल अब ल अब तलतिर गएर कफी चाहिँ खुवाउँछ साथीले।
कफी खान पर्ने हुन्छ।
कफी खान जाउँ कि
अहिले जाने हो र,
आउनु
ढिलो हुन्छ?
तर खाइदिउँ, तर यसै ढिला चार्ज नगरिदिउँला भोलि गर्न
ल जाउँ अब हामी सर यस्तो लिफ्टमा।
केटाहरूलाई भेट्नलाई मैले व्यापारै गर्नुपर्ने रहेछ। अनि कसरी
हामी पनि त किनमेलै गर्न आउँछौँ नि त एकैचोटि ड्याङ्गै लगाएर, यत्तिकै यत्तिकै टाइम पास गर्नु नआउने क्या, ड्याङ्ग गड्डीसड्डी बुझाउन आइहाल्ने, लाख लाख बुझाउन।
जस 11 बजी चाहिँ खुल्न चाहिँ खुल्छ है त।
ल 10:30 बजी।
ल जाउँ अब कफी खानलाई त। ल ल हेरेर कस्तो अन्धकार आएको यो मेरो आइफोनमा, अलि
अलिक भारी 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 भएछ।
यस्तो अन्धकार आयो कि मेरो आइफोनमा। लौ न मलाई एउटा लेटेस्ट 17 18 कुन 19 पाउन्ड दिनु पऱ्यो।
यो 16 लिएर जाउँ
यो अन्धकार ल मान्छे नदेखिने आयो यार यो त,
साथीको लागि गिफ्ट है मेरो तर्फबाट। ल तिमी धेरै गऱ्यौ, तिमीले साँच्चै लिएर जाऊ ल।
साँच्ची हो। ओहो साथीले
भ्लग बनाएर घुम्नुपर्छ यसो हेर्नुपर्छ पसललाई।
दिया जस्तो चाहिँ गरे 16 प्रो म्याक्स गिफ्ट रे।
होइन लिएर जाऊ, लिएर जाऊ,
राइट, म तर लिन्न, यो मेरो अहिले औकात बने छैन,
लिएर जाऊ।
औकात बने छैन। तर मैले एक महिना अगाडिसम्म बोक्न चाहिँ 16 प्रो म्याक्स बोकिरहेको थिएँ, अहिले चाहिँ फेरि औकात झऱ्यो मेरो।
अँ भ्लग अलिक कन्टिन्युस आउनु पऱ्यो एक महिना कहाँ हुन्छ।
अहिले हो त्यो कुरा चाहिँ सबैजनाले मलाई पुस गरिरहेको हो, म आफ्नै ल्याक भइरहेको छु।
अस्ति बनाएर 2000 1000 भ्युज आउनु पछाडि अब सही।
अब त्यो कुरा मिलाउनु पर्छ अब सबै।
अब पसल हेर्नु सर्दैछ, देखाइदेऊ न साथी, आउनु।
पसल कहाँ सर्दै हो? माथिबाट?
अँ छाया सेन्टरको 321 नम्बरबाट सरेर हाम्रो पसल चाहिँ
ल देखाउ नि देखाउ। 321बाट सरेर ग्राउन्ड फ्लोरमा हो,
अब ग्राउन्ड फ्लोरमा ठ्याक्क लाएर अब
देखाउँदैछ है। ल पसल गिफ्ट पनि पाइसकेँ मैले, 16 प्रो म्याक्स, 16 प्रो।
यहाँ सर्छ 171देखिबाट 169 र 171मा सर्दैछ
कुन कुन रे? ए यो दुइटै 69 र 71।
दुइटै। अब यहाँ बबाल हुन्छ।
ल बधाई छ, बधाई छ त्यसको लागि पनि। यो पनि मोबाइल झार्छ यार मैले।
उतासम्म
ल बधाई छ
यहाँ टक्क दुइटामा बनाउने मजाले।
साथीलाई त्यति ठुलो घाटा नलाइकन मैले त्यत्रो ठुलो गिफ्ट नलिएको, अब पछि लिन्छु म पैसा तिरेर।
यो ओपनिङ भयो।
यो ओपनिङमा डिस्काउन्ट रेटमा गिफ्ट चाहिँ डिस्काउन्ट मात्रै क्या।
हुन्छ हुन्छ।
अहिलेलाई चाहिँ हामी कफी खान जाउँ, कफी। ल आइसक्यौँ हामी कलङ्की। यहाँ चाहिँ म्याकबुक टक्क लगाएर 3 पेटी काखमा राखेर बसिरहेको छु म। अनि चार्ज 19% भएको थियो, हामी धुलीखेल गएर आएर अब 21 भइसक्यो चार्ज जोड्दा ओर्दा फोन सोन झिक्दा ओर्दा। यहाँ हाम्रो सर अनि यहाँ हाम्रो खोइ कता भइरहेछ चार्जिङ, सिसा खोलेर देखाइदिउँ। ट्याक्क यहाँ गनले हानिरहेको छ कलङ्कीमै।
त्यस नजिकै छ कलङ्गीतिर चार्जर वालछेल छ आजकल, आनन्द छ। प्राइभेट भए पनि चार्जर तर छ, टन्नै छ, त्यही आनन्द छ। त्यो होस्, अब आइहाल्यो धुलीखेल पनि गइयो, म्याकबुक पनि झ्याप्प लियो। अनि अब गाडी चार्ज गरौँ, किनकि भोलि फेरि हामी उतै जानु छ नि त धुलीखेल। अनि भोलिलाई गाडी चार्ज चाहिन्छ। आज पनि खासै थिएन, 35-38% कति थियो, उहाँ गएर आउँदा घटिहाल्यो। आज पनि 50-60% बनाऊँ, त्यसपछि भोलिलाई फेरि इनफ पुगिहाल्छ। अनि फेरि भोलि फेरि बेलुका आएर फेरि 20-25% बसेर गफ गरिदिएको। अनि गरौँला फेरि के भयो र, छँदैछ, चार्जै त गर्ने हो, जताततै पाइहाल्छ। अहिले त चार्जर टनाटन छ, त्यस्तो लाइन साइन बस्नुपर्छ भन्ने छैन। त्यही हो ल, आजको दिन यस्तै थियो। आज अब भ्लग यहीँ समाप्त गरौँ। चार्ज अब गरेर हामी घरतिर लाग्छौँ, अनि खानासाना खाने, एडिट सिडिट गरेर भएसम्म आजै हालिदिन्छु म अपलोड। भ्याए पाउन त भइहाल्छ। म अनि त्यतातिर लाग्छु ओर्छु टक्क भोलि। अनि फेरि जानुपर्छ हामी रेस हेर्न, रेस भने क्वालिफाइङ र फ्री प्र्याक्टिस हेर्न भोलि फेरि अब फ्राइडे टक्क गएर, अनि फेरि फ्राइडे पनि घुमे जस्तो नै हुन्छ, टक्क गएर आउँछौँ। अहिलेलाई चाहिँ यो अस्तिको भन्दा चाहिँ अलिक स्लो रहेछ यहाँ है। अस्तिको त डङ्की ड्याङबाट होइन, उस्तै हो, तर अस्ति हामी गफ गर्ने मान्छे धेरै थियौँ, त्यही भएर यादै भएन, ड्याङ्की ड्याङबाट जस्तो। ल अब त्यही हो, आजलाई यति नै गाइज, समाप्त आजलाई। भोलि फेरि भेटौँ ल। भोलि फेरि क्वालिफाइङ र फ्री प्र्याक्टिसको भिडियो सिडियो लिएर आइ नै हाल्छु म, सबको भिडियो खिच्छु ड्याङ्ग बाहिर बसेर, सबलाई आफ्नो भिडियो हेर्न पाउन्न गाइजहरूले होइन, कुदाएको ओरेको। आज चाहिँ मैले आफैले आँखाले हेर्दा हेर्दै भिडियो त्यति खिच्न पाइनँ क्या, अलि भुलेँ क्या म आँखाले नै, ओ कसले कति कस्तो कता हानिरहेछ कता कुदाइरहेछ भने त्यतातिर ध्यान गयो क्या अलि। अनि भोलि चाहिँ अलिक भिडियोतिर खिचेर भिडियोतिर ध्यान दिनु पर्ला टक्क लाएर। ल भेटौँ ल हामी अब भोलिको भिडियोमा। ल सब बाई बाई भनिदियो, Bye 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 guys.
Bye bye.
ल सी you tomorrow, आजलाई पिस, बाई बाई।